त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभामन्त्री जीवन परियार हुन्छ। जीवन परियारजी, जीवनजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
पार्टी सञ्चालनमा, सरकार सञ्चालनमा शेरबहादुर देउवा कसरी असफल बन्नुभयो मलाई बताउनुहोस् त। 1 2 3 तपाईँहरूको समयको हिजोको निष्कर्ष बाहिर आइसकेको छ।
अब पहिलो कुरा, हामीले यो गठबन्धनको सरकार बनाउँदै गर्दा केही सार्वजनिक रूपमा केही प्रतिबद्धता पनि हामीले व्यक्त गरेका थियौँ। विगतको सरकारले, केपी ओलीको सरकारले धेरै विषयहरूमा यो जनताको समस्या भन्दा पनि प्रधानमन्त्रीले आफूले आफ्ना गतिविधिहरूलाई केन्द्रीकृत गरेर जसरी अगाडि बढ्न खोज्यो, त्यसका बारेमा हामीले सार्वजनिक रूपमा के भन्यौँ भने यो केपी शर्मा ओली निरङ्कुश बन्न थाले, अधिनायकवादतर्फ जान थाले भनेर जसरी हामीले कुरा उठायौँ र पार्टीका बैठकहरूमा पनि हामीले निर्णयहरू गरेर, उदाहरणको लागि चाहिँ जसरी राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा ल्याउने काम जुन केपी शर्मा ओलीले गरे, यो कुरा तुरुन्त फिर्ता गर्नुपर्छ भनेर हामीले हाम्रो पार्टीभित्र पनि छलफल गरेको हो। र सुशासन दिने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा र सरकारले जस्तो विगत सरकारले मल, जनतालाई मल दिन नसकेको कुरा, पुस्तकहरू समयमा वितरण गर्न नसकेको कुरा, यस्ता धेरै कुराहरू, जनताका जनजीविकाका प्रश्नहरू, मूल्य वृद्धिका कुरा, यस्ता धेरै कुराहरू हामीले उठायौँ। तर यो सरकार बनिसकेपछि मुख्य कुरा यो सरकारले एउटा राम्रो काम के गरेको छ भने खोपको काम असाध्यै राम्रो काम गर्यो। खोपको बारेमा हामीले सबै धन्यवाद दिनुपर्छ।
होइन, तपाईँले राम्रो कामको त कुरै गर्नु भएको छैन। तपाईँले त हिजो के भन्नुभएको छ भन्दाखेरि जीवन परियारजी, हिजो तपाईँले निर्णय गरिसक्नु भएको छ, पार्टी सभापति शेरबहादुर देउवा पार्टी र सरकार सञ्चालन गर्न असफल बन्नुभएको छ, तपाईँले भनिसक्नु भएको छ।
तर त्यसैले सुन्नु, मैले अघि भनेका कुराहरू के हुन् भने हामीले जुन कुरा जनताको बिचमा हामीले प्रतिबद्धता व्यक्त गर्यौँ, गठबन्धन सरकारका बिचमा हामीले जुन खालका एउटा साझा एजेन्डाहरू बनायौँ, त्यो एजेन्डा के पुरा भयो त? यसका बारेमा अहिले जनताले प्रश्न गरिरहेका छन्। अहिले तपाईँले सुन्नुभएको छ, तपाईँले कति कार्यक्रम गर्नुभयो, मलको समस्या आजको समस्या जहाँको त्यहीँ छ। अहिले पनि स्कुलमा विद्यार्थीले पुस्तक पाउन सकिरहेका छैनन्। अहिले पनि सुशासनका बारेमा ठुलो प्रश्न चिन्ह खडा भएको छ। भर्खर बजेट आएको छ, बजेटका बारेमा चाहिँ नीतिगत भ्रष्टाचार भयो भनेर व्यापक रूपमा मुद्दा उठेको छ। यी सबै कुराहरूको नेतृत्व त नेपाली कांग्रेसको नेतृत्वमा भएको छ नि त। नेपाली कङ्ग्रेसकै पार्टी प्रधानमन्त्री भएपछि यसको चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यी विषयहरू पनि अहिलेको टड्कारो विषय हो। यसका बारेमा छलफल हुन जरुरी छ।
होइन, तपाईँले त प्रष्ट रूपमा भन्नुभएको छ जीवनजी, 40% महाधिवेशन प्रतिनिधिको भावनालाई न्याय गर्न नसकेको भन्दै पार्टीभित्रै अब कडा सङ्घर्ष गर्ने भनेर तपाईँले भन्नुभएको छ। देशभरि कार्यक्रम सञ्चालन गर्ने विरोधको कार्यक्रम, यो कार्यक्रम कस्तो हुन्छ?
ऋषिजी, दुईटा कुरा छ। एउटा कुरा सरकार सञ्चालनमा हाम्रो नेतृत्व कमजोर भयो, पहिलो कुरा। दोस्रो कुरा के हो त भने पार्टी सभापतिको रूपमा पनि अहिले हाम्रो पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ। त्यसकारणले गर्दा पार्टी सञ्चालनका बारेमा पनि हाम्रो के निष्कर्ष निस्केको छ भने पार्टी सभापतिज्यूले आफूलाई मत नहालेका व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ विभेदकारी नीति लिनुभएको छ। आफूले मत नहालेका व्यक्तिलाई उहाँले चाहिँ कुनै पनि भूमिकामा जिम्मेवारी दिनुभएको अवस्था छैन। जसले गर्दा के देखिन्छ त भने पार्टी सभापति जितिसकेपछि सबैको सभापति बन्न सक्नु भएन भन्ने हामीहरूको गुनासो हो। हेर्नुहोस्, पार्टी सभापति भइसकेपछि चाहे त्यो वडाको होस्, चाहे जिल्लाको होस्, चाहे क्षेत्र होस्, चाहे केन्द्र होस्, पार्टी सभापति जितिसकेपछि त सबैको सभापति काङ्ग्रेस सभापति बन्न सक्नुपर्छ भन्ने हो। अहिले त के देखेको छ भने
होइन जीवनजी, अब तपाईँले त सरकारमाथि खनिनु भएको छ, सरकार असफल भयो भनेर भन्नुभएको छ। अब चुनावको मुखमा तपाईँले विद्रोहको तयारी पनि गर्नुभएको छ, कङ्ग्रेसलाई त घाटा हुने भयो नि त फेरि।
होइन, स्वाभाविक रूपमा यदि पार्टी सभापति अथवा प्रधानमन्त्रीले राम्रो गर्न सकेन भने यो त आम पब्लिकमा उठेको विषय हो। यो पार्टीभित्रको कुरा चाहिँ हामीले उठाएका छौँ, तर आम यो जुन सरकार सञ्चालनका बारेमा त आम पब्लिकमा उठेको विषयको छ। त्यसले गर्दा यो कुरा पनि हामीले उठाएनौँ भने, हामीले चाहिँ हामीले सरकारले राम्रो काम गर्न सकेनौँ भने पटक पटक सरकारमा जानुको के महत्त्व भयो त? सरकारमा जाने, जनताको काम नगर्ने, जनजीविकाको सवालमा काम गर्न नसक्ने, जनताको भावना अनुसार चाहिँ हिँड्न नसक्ने, अथवा हामीले चाहिँ भएको भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने, भ्रष्टाचारीहरूले चाहिँ खुलेआम बाहिर हिँड्न सक्ने वातावरण बनाउने, यी सबै कुराले के हो त भने हामीले जुन जनताको जनजीविकाको सवालहरू, जनताका समस्याहरू, जनताको परेको पिर मर्काहरू, किसानले मल पाउन नसकेका कुराहरू, विद्यार्थीले पुस्तक पाउन नसकेका कुराहरू, मूल्यवृद्धि बढेका कुराहरू, पटक पटक मूल्यवृद्धि भइरहेको अवस्था छ। त्यसैले गर्दा जनतालाई परेको समस्या नबोल्ने काङ्ग्रेस अब काङ्ग्रेस हुन सक्दैन हाम्रो। त्यस कारणले गर्दा पार्टीमा यो विषय छलफलको विषय बन्नुपर्छ भनेर हामीले चाहिँ त्यो निष्कर्ष निकालेको।
होइन, केन्द्रीय समितिको बैठक हुँदैछ 27 गते, तपाईँहरू त केन्द्रीय समितिको बैठकमा आफ्नो कुरा राखेको भए हुन्थ्यो नि त। पार्टी सभापतिमाथि तपाईँले त्यहाँ आलोचना गरेको भए हुन्थ्यो, तपाईँले प्रतिवाद गरेको भए हुन्थ्यो, तपाईँले विद्रोहको चेतावनी दिएको भए हुन्थ्यो।
केन्द्रीय समितिकै
तपाईँले त बैठक अगाडि भेला राखेर पार्टी सभापतिमाथि जुन गम्भीर आरोपहरू लगाउनु भएको छ, यसले गर्दा अब तपाईँहरू छ नि फुटको सङ्घारमा पुगेको हो। शेखर कोइरालासम्मले काङ्ग्रेस फुटाउन चाहेको हो?
होइन, यो हामी कदापि पनि हामीले चाहिँ पार्टी फुटाउने कुरा, फुटको सङ्कट जाने कुरा यो कल्पना पनि गर्न सक्दैनौँ। तर पार्टीभित्र हामीले यो कुरा अहिले मात्रै उठाएको होइन ऋषिजी, यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। पार्टीका पदाधिकारीहरू, पार्टीका शीर्ष नेताहरूले बारम्बार तपाईँको चाहिँ पार्टी सभापतिलाई भेटेर सबै कुरा राख्नु भएको छ। तर त्यति गर्दा गर्दै पनि म तपाईँलाई भन्छु, जस्तो पार्टीभित्र अहिले तपाईँको चाहिँ भातृ सङ्गठनहरू बनेका छन्, हामीले केन्द्रीय कार्य समितिबाट निर्णय गरेर के दिएको हो भने पार्टी सभापतिले आवश्यक परामर्श गरेर चाहिँ भातृ सङ्गठनको नेतृत्व दिने भनेर भन्यौँ, त्यो पनि हुन सकेन। पार्टीको विधानमा चाहिँ तपाईँको चाहिँ निर्वाचित भइसकेको 6 महिनाभित्र सबै विभागहरू बनाइसक्ने समितिहरू बनाउने भनेको छ, त्यो पनि असार 10 गते त्यो समय गुज्रिसक्यो। हाम्रो पार्टीका महामन्त्रीद्वय गगन कुमार थापा र विश्व प्रकाशले पार्टी सभापतिलाई भेटेर सबै कुरा जानकारी गराउनु भयो, यो सबै विषय उठाउनु भयो, तर यी कुनै पनि कुराहरू चाहिँ कार्यान्वयन भएको अवस्था छैन। त्यस कारणले गर्दा के हो त भने
होइन, कार्यान्वयन भएन, तर तपाईँले चाहिँ विधि हुन्छ क्या, प्रक्रिया हुन्छ। केन्द्रीय समितिको बैठकमा आफ्नो कुरा राख्ने कि बाहिर आफ्नो पार्टीभित्रको छ नि कुरा छताछुल्ल बाहिर ल्याएर काङ्ग्रेसलाई कमजोर बनाउने?
ठिक भन्नुभयो यहाँले, केन्द्रीय समिति पनि त समयमा हुनु पर्ला नि त, कुनै पनि कुरा समयमा केन्द्रीय समितिको बैठक पनि हुन सकिरहेको छैन। त्यस कारणले गर्दा यो चाहिँ बाध्यता हो। हेर्नुहोस्, यो भन्नुपर्ने, भेला गर्नुपर्ने अथवा छलफल गर्नुपर्ने एउटा बाध्यता रहेको कारणले गर्दा गरिएको हो। र यहाँलाई सम्झना गरौँ, जब यो चाहिँ यो भेला सुरु भयो त्यसपछि मात्रै केन्द्रीय समितिको मिति तय भएको कुरा तपाईँहरूले जानकारी नै छ। त्यस कारणले के हो त भने यी सबै कुराहरूका बारेमा चाहिँ सरकारको नेतृत्व गर्ने अथवा पार्टीको नेतृत्व गर्ने आदरणीय पार्टी सभापतिज्यूलाई गम्भीर रूपमा ध्यान आकर्षणका लागि पनि यो भेलाले यो खालका निष्कर्षहरू निकालेको अवस्था हो।
अनि तपाईँले समानान्तर सङ्गठन निर्माण गर्ने तयारी गरेको हो त्यसो भए कङ्ग्रेस पार्टीभित्र?
होइन, यी सबै विषयहरूका बारेमा अब चुप लागेर बस्ने अवस्था छैन। प्रदेश स्तरमा, जिल्ला स्तरमा अथवा विभिन्न भातृ सङ्गठनको माध्यमबाट यी सबै विषयहरू चाहिँ छलफलको विषयहरू बनेर जाने कार्यक्रम तय हुन सक्छ।
अनि तपाईँले 40% माग्नु भएको छ सङ्घको निर्वाचनमा, प्रदेशको निर्वाचनमा, पार्टीभित्रैबाट। अब तपाईँहरू पनि 40 र 60मा जाने हो पावर सेयरिङमा?
होइन, हामीले एउटा कुरा भनौँ, डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा प्रमुख प्रतिस्पर्धी व्यक्ति हो।
ठ्याक्कै भन्नुहोस् है।
उहाँले चाहिँ दोस्रो मत प्राप्त गर्नुभएको, झन्डै 41% मत प्राप्त गर्नुभएको छ उहाँले सभापति पदमा। त्यसैले गर्दा के हो त भने हामीले भागबन्डा हामी माग्दैनौँ, पार्टीभित्र न्याय चाहिन्छ, न्याय हुनुपर्छ, पार्टी सभापतिले सबैलाई बराबरी ढङ्गले लिएर हिँड्न सक्नुपर्छ भनेर हामीले सुरुदेखि नै भनेको हो। तर अहिले जति पनि निर्णयहरू पार्टीभित्र हुन थालेको छ, जुन जिम्मेवारीहरू दिन थालिएको छ, यी सबै विषयहरूलाई हेर्नुहोस् तपाईँले भने यो कुनै पनि कुरामा पार्टी सभापति न्याय गरेको देखिँदैन। त्यस कारणले गर्दा यो चाहिँ भन्नुपर्ने, यो चाहिँ कुरा गर्नुपर्ने, यो चाहिँ के हो भने रहर होइन, एक किसिमको बाध्यता जस्तो भयो। त्यस कारणले गर्दा पार्टीभित्र सबैको न्याय हुने गरी केन्द्रीय सभापतिले पनि, प्रदेशका सभापतिले पनि, जिल्लाका सभापतिहरूले र वडाका सभापतिले पनि गर्नु जरुरी छ। त्यस कारणले गर्दा हामीले यो कुरा उठाएका हौँ। स्वाभाविक रूपमा चाहिँ अहिले के भने झन्डै 41% मत पाएको जुन पार्टीका महाधिवेशन प्रतिनिधिहरू छन्, महाधिवेशन प्रतिनिधि मत दिएका छन्, तल्लो वडादेखि जितेर आएका प्रतिनिधिहरू हुन्। त्यस कारणले गर्दा त्यो समूहको प्रतिनिधित्व चाहिँ पार्टीभित्र प्रत्याभूति हुन नसकेको कारणले गर्दा यो चाहिँ कुराहरू, यी विषयहरू बाहिर उठेर आएको कुरा स्वाभाविक।
अहिले तपाईँले त बाहिर ल्याइसक्नुभयो पार्टी सभापतिको बारेमा। तपाईँहरूले त अब उहाँ कति सफल कति असफल, उहाँले गरेको काम, उहाँले गरेको छ नि कार्यशैलीको बारेमा त तपाईँहरू त बाहिर खुलेर आइसक्नुभयो, विरोध गरिसक्नु भएको छ। सुन्नुहोस्, अब यसबारेमा फेरि पनि हामी आगामी दिनमा छलफल गरौँला। अब तपाईँहरूको समूहले चाहिँ आगामी निर्वाचनमा पाँच दलीय गठबन्धन सँगै जान सक्दैन, कम्युनिस्टहरूसँग कङ्ग्रेस मिल्न हुन्न भन्ने निष्कर्ष निकालेको हो।
अब गठबन्धनका बारेमा पनि छलफल गर्नुपर्छ। विगत स्थानीय तहको निर्वाचनमा गठबन्धनले गर्दा नेपाली कांग्रेसको सिद्धान्त, नीति, विचार र यसबाट आएको प्रतिफल, नतिजाले के कति फाइदा पुग्यो पुगेन यसका बारेमा पनि केन्द्रीय कार्य समितिमा छलफल हुन जरुरी छ। त्यो छलफल भइसकेपछि आगामी निर्वाचनमा गठबन्धन गरेर जाने या नजाने यसका बारेमा चाहिँ एउटा निर्कुल गर्नुपर्छ। मैले सुनेको छु जो हिजो स्थानीय तहको निर्वाचनका समयमा केन्द्रीय कार्य समितिमा जसले गठबन्धन गरेर जानुपर्छ भनेर धेरै केन्द्रीय सदस्यले भन्नुभयो, आज तिनै केन्द्रीय सदस्यले गठबन्धन गलत भयो भनेर भनिरहनु भएको अवस्था छ। त्यसकारणले गर्दा यी कुराहरू हामीले सुनेका छौँ औपचारिक अनौपचारिक रूपमा। त्यसकारणले गर्दा केन्द्रीय कार्य समितिको बैठकमा यी सबै विषयहरू छलफल हुनुपर्छ। छलफल गरिसकेपछि मात्रै पार्टीले एउटा आधिकारिक धारणा बनाउनुपर्छ।
Thank you so much जीवन परियारजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो